सधैँ मासु खानलाई दसैँ हो र गिद्धे मोरा। यो पश्चिमे राजाको सङ्गतमा लाएर यसको बुद्धि पनि पश्चिमतिरै लागिसक्यो।
यस्तो गैर जिम्मेवार बुवा नबनिदिनु हुन सबैलाई अनुरोध गर्दैछु म।
लाउने नि बाँचुन्जेल लाउने त हो नि, नत्र यो बुढोलाई कति चाहिँदो रहेछ पैसा, कति लोभी बुढो हो,
अनि लोभी बुढो रे, अनि भैँसी बेचेर सारी लाउँदाखेरि लाल लाग्दैन?
के लार्ने?
सारीले दुध घिउ दिन्छ।
मरे पनि लारै मर्ने हो क्या।
ए भगवान्, कस्तो छादा होला त बुढी परियो।
हेर बाबु, दुई दिनको जिन्दगी मरेर के लानु छ र? उफ, कस्तो गर्मी भयो, दुई दिनको जिन्दगी मरेर के लान्छ र है बाबु? कस्तो लाग्यो?
माथाको बक्सी लाग्छ।
Thank you, धन्यवाद,
www.fewatimes.com.
स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
धन्यवाद छ हजुर।
काली बुढी र दारीबा
हो हजुर,
एउटा गीत खेल्नु भएको रहेछ। यो गीतमा आफू तपाईँ क्यारेक्टर भएर यो रियलमा चाहिँ सोच्नु पर्दा कस्तो हो, यो कसरी बयान गर्नुहुन्छ गीतको?
बयान भन्दा पनि मैले चाहिँ एउटा गैर जिम्मेवार बुवाको भूमिका निर्वाह गरेको छु यसमा, र म कामना गर्छु कि यस्तो गैर जिम्मेवार बाउ हुँदाखेरि नै धेरै छोरीहरूले, धेरै बुहारीहरूले ज्यान गुमाउनु परेको छ। यस्तो गैर जिम्मेवार बुवा नबनिदिनु हुन सबैलाई अनुरोध गर्दैछु म।
तपाईँ सासु आमा बन्नु भएको छ, बुहारीलाई साह्रै हेला गर्नु भएको छ, तपाईँको नि छोरी हुनुहुँदो रहेछ, छोरीलाई अर्को सम्धिनीले गएर त्यसरी हेला गरे भए तपाईँ रियल क्यारेक्टरमा कस्तो हुनुहुन्थ्यो?
यही नहोस् भन्नको लागि नै हामीले यो म्युजिक भिडियो गरेको हो, किनभने एउटा चेतना दिन खोजेको हो। अब दर्शकहरूको नजरमा त मैले गरेको त्यो अवश्य नै देखिन्छ, तर यसबाट सबै अब दर्शकको दिमागमा पनि पसोस्, यो गर्न नहुने रहेछ भन्ने एउटा चेतना दिन खोजेको हो। हाम्रो महिला हिंसा नहोस् भन्न खोजिएको हो। अब यो त सबै हजुरहरूले नै बुझ्न पर्ने कुरा हो। मैले त आजसम्म फेरि यस्तो अभिनय गरे पनि थिएन। अब जे होस् गरेको छु, हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट पाऊँ, त्यही हो।
उहाँले एक बाबा भएर तिमी घरमै जाऊ, ज्वाइँकै घरमा जाऊ, तिम्रो घर सासु ससुरा बुढा हुनुहुन्छ, तिम्रै हो रजाइँ गर्ने दिन आउँदैछ भन्नुभयो। तपाईँ भएको भए चाहिँ तपाईँको छोरीलाई के भन्नुहुन्थ्यो?
त्यही भनेको अन्जानमा त्यो भन्ने मान्छेले त्यो नभन्नुहोस् भन्नको लागि नै यो सन्देश दिएको हो हामीले। अब यो चाहिँ अब जनताहरूमै भर पर्छ, हाम्रो दर्शकहरूमै भर पर्छ यो के उहाँहरूको होइन त हजुर। अब हामीले चाहिँ अभिनय त गरियो, अब यो उहाँहरूको मनभित्र कस्तो बहन्छ त्यो त हामी भन्न सक्दैनौँ है। यो जे होस् चेतना दिने मुलुक चेतनामूलक हो।
तपाईँले आफ्नै लाइफमा यस्तो तपाईँकै आफ्नै आँखा अगाडि यो जुन गीतमा भइरहेको छ नि, त्यो आफैले देख्नु भएको छ कतै?
त्यस्तो अब पहिला पहिला त थियो भन्ने सुन्नेको थियो, खासै अहिले त त्यस्तो चाहिँ देखिँदैन होइन त हजुर। अहिले
अहिले पनि भइरहेको छ, कतिपय मान्छेले विष सेवन गरेर झुन्ने रे भन्ने कुरा चाहिँ हजुर यस्तै कारणले त हुनसक्छ नि।
ठाउँ ठाउँमा होला, पहिला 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 धेरै थियो, अहिले पनि होला कुनै ठाउँमा, तर अब अहिले यहाँ धेरै शिक्षित भइसक्यो।
हजुर हजुर।
अशिक्षितको कारणले यो हुने हो। अब शिक्षित अहिले त धेरै शिक्षित भइसक्यो मान्छेहरू। अहिले अब हाम्रो सहर एरियामा नहोला, अलिकति विकट ठाउँतिर होला अझै पनि। त्यो नहोस् भन्नको किसिमले नै यो म्युजिक भिडियो गरिएको छ। अब यसले हामीलाई लाग्छ यसले सफलता पाउँछ, राम्रो हुन्छ भन्ने छ, हेरौँ।
दारीबालाई सोध्न चाहेँ मैले, सिरियल गर्दा, म्युजिक भिडियो गर्दा, फिल्म गर्दा के फरक के हुन्छ?
अब सिरियलमा चाहिँ अब त्यो असङ्ख्य भागहरू हुन्छ होइन। अब यो म्युजिक भिडियोमा चाहिँ म्युजिक भिडियो चाहिँ यस्तै 10 मिनट, 5 देखि 10 मिनट हुन्छ। अब 10 मिनटभित्र सबै कथाहरू समेट्नु पर्ने हुन्छ होइन। अब यो यसको धेरै विशेषतामध्ये यो हो होइन। राम्रो हो, म्युजिक भिडियो पनि राम्रो हो।
सुरवीर पण्डित दारीबालाई अब साइड रोलमा मात्रै अनि एउटा रोलमा मात्रै देख्ने कि अब डाइरेक्टर प्रोड्युसरसम्म पनि देख्ने हामीले?
त्यस्तो अहिलेसम्म त्यस्तो सोच भएको छैन। पहिला राम्रो कलाकार बनाउँ भन्ने सोचमा छु। पहिला राम्रो कलाकार भइसकौँ अनि हजुरहरूको आशीर्वाद रहिरह्यो भने निर्माता त धेरै टाढाको कुरा हो, निर्देशकसम्म हजुरहरूको आशीर्वाद रह्यो भने पहिला कलाकारै बनाउँ।
फिल्म खेलेर, टेलिसिरियल खेलेर, म्युजिक भिडियो गरेर प्रोड्युसर बन्न सकिने, काठमाडौँमा अब हुन्छ नि आफ्नो लाइफस्टाइलसम्म चेन्ज गराउन सकिने कतिको सजिलो छ अथवा गाह्रो छ, दाल भात मात्रैको अवस्था छ कि कस्तो छ, कलाकारको स्थिति कस्तो छ?
छ प्रतिभावान मान्छेहरूलाई विभिन्न किसिमको अभिनय गर्न सक्ने त्यस्तो प्रतिभावान मान्छेलाई त यही कलाकारिता नै गरेर धेरै फड्को मारेका छन्। अब मलाई चाहिँ ठिकै छ, ठिकै जस्ट भने जस्तो ठिकै छ।
तपाईँलाई यही क्वेसन,
अब मलाई त जस बुढेसकालले छोइसक्यो है, अब यस्तो निर्देशक बनाउला, अब फिल्म आफैले गर्छु यसो उसो भन्ने चाहिँ मेरो सोचै छैन। अब जति सक्छु आफूले निरन्तरता दिन्छु यसलाई। अब जति दर्शकहरूले अहिले माया दिनुभएको छ, दर्शकहरूको माग छ, ए कालीबुढीलाई राख्नुपर्छ, कालीबुढीलाई यसमा पनि कालीबुढीलाई बोलाउनुपर्छ भन्ने जस्तो अहिले माया दिनुभएको छ यस्तै माया पाइरहँ। आफ्नो ज्यानले सकुन्जेलसम्म मैले निरन्तरता दिन्छु, त्यति नै हो म चाहिँ।
तपाईँलाई सम्झना छ पहिलो पल्टक अभिनय गरेर पैसा लिएको र त्यो पैसा के गर्नुभयो?
त्यति बेलाको त मैले बिर्सिनै सकेँ, अब थुप्रो थुप्रो भयो है। जे होस् त्यो बेलामा एकदम चिज लाग्यो, एकदम अमूल्य भयो त्यो। अब पहिलाको चाहिँ नि थोरै नै होस् या धेरै नै होस्, त्यो चाहिँ एकदम अमूल्य थियो मेरो लागि। अब अहिले त आउने जाने यस्तै हो, ठिकै छ।
दारीबालाई
त्यस्तो अब पहिलो कमाइ भनेर त्यस्तो अहिलेसम्म राख्ने अथवा त्यो पहिलो कमाइ भनेर आमालाई दिने बुवालाई दिने त्यो चाहिँ गरिनँ होइन। मैले पहिलो टेलिफिल्म खेले बापत त्यस्तै 30-40 रुपियाँ लाउ चिया खाऊ भनेर दिनुभएको हो हाम्रो कृष्ण मल्ल सरले। अब त्यो पैसा त्यत्तिकै म मेरो हातमा चाहिँ अब कुरो अलि लामो होला, पैसा टिक्दैन, पैसा हातमा आएपछि त्यो खर्च भइहाल्छ। त्यस्तै बस खर्चमा त्यस्तै खाजा खर्चमा सकियो होला त्यो। मैले त्यसलाई चाहिँ पहिलो कमाइ भनेर विशेष रूपमा राख्न सकिनँ।
भनिन्छ दारीबालाई एक्टिङ गर्न पाएन, सिरियलमा खेल्न पाएन अथवा फिल्ममा खेल्न पाएन भनेदेखि एलर्जी भए जस्तो के के हुन्छ रे, उहाँले खेल्नै पर्छ अरे त्यस्तो भन्ने सुनेको थिएँ, के सम्म सत्य कुरा के हो?
त्यस्तो होइन, जे होस् अब यही कलाकारितामै केही गरौँ, जसरी हाम्रो स्वर्गवासी विष्णुभक्त फुयाल जस्तै कलाकारिता गरेर नै मर्न पाऊँ भन्ने धेरै आम कलाकारहरूको सोच हुन्छ, त्यस्तै मेरो पनि छ। तर त्यस्तो एक दुई दिन अभिनय गर्न नपाउँदैमा त्यो एलर्जी हुने, त्यो उकुस मुकुस हुने त्यस्तो भएको छैन, त्यस्तो गलत कुरो सुन्नुभयो हजुर।
तपाईँ बाटोमा तपाईँको घर वरिपरि हिँडिराख्दाखेरि दारीबा दारीबा अथवा तपाईँको कुनै क्यारेक्टर भनेर बोलाइरहँदा कस्तो अनुभव हुन्छ हजुरलाई?
खुसी खुसी लाग्छ, खुसी लाग्छ।
तपाईँको घर परिवारमा तपाईँले त्यो सिरियल हेरेर यस्तो यस्तो चाहिँ भएन, अलि यस्तो सुधार्नुहोस्, अथवा तपाईँले यो चाहिँ नराम्रो खेल्नु भएछ अथवा यो चाहिँ राम्रो खेल्नु भएछ, यो चाहिँ भएन भनेर त्यस्तो सजेसन दिने गर्नुहुन्छ अथवा कस्तो कस्तो सजेसन आइरहेछ
कसले हजुर?
तपाईँको घर परिवारमा?
ए घर परिवारमा चाहिँ अलिकति त्यो अघि हजुरले क्वेसन गर्नुभयो नि, त्यो तपाईँ निर्माता बन्नु पर्यो, निर्देशक बन्नु पर्यो भने जस्तै परिवारजनले पनि त्यही भन्नुहुन्छ। तर अब अनि म सुरुको स्टेजमै अलिकति यो गाउँको एउटा मध्यमवर्गीय परिवारको प्रतिनिधित्व गरेर त्यसरी खेल्थेँ। अलिकति फड्को मार्नु पर्यो, अलिकति राम्रो रोलहरू, प्रोफेसरको रोलहरू, डक्टरको रोलहरू, हाकिमको रोलहरू पनि गर्नु पर्यो। सानो सानो रोलहरू पहिलेदेखि अहिलेसम्म त्यस्तो भएन, भूमिकामा पनि अलिकति फड्को मार्नु पर्यो भनेर भन्नुहुन्छ। तर अब त्यो अब समय होइन हजुर, अब आफ्नो पर्सनालिटी पनि हेर्नु पर्यो, त्यसमाथि निर्देशक निर्माताले पनि विश्वास गर्नु पर्यो।
अहिलेसम्म तपाईँलाई मैले खेलेँ, अहिलेसम्मको जति क्यारेक्टर गर्नुभयो यो क्यारेक्टर चाहिँ मैले एकदम राम्रो निभाएको छु अथवा यो क्यारेक्टर चाहिँ राम्रो छ भनेर भन्ने क्यारेक्टर कुन चाहिँ हो?
त्यो एउटा तितो सत्यमा पृथ्वीनारायण शाहको भूमिका गरेको थिएँ मैले। त्यस्तो भूमिका पनि मैले गर्न पाएँ र त्यो सुहायो भनेर त्यो अनियर हुँदाखेरि एउटा सबैले राम्रो मान्नु भएको थियो। त्यो पनि मेरो लागि एउटा अकल्पनीय अविस्मरणीय क्षण हो।
दिदीलाई पनि यही कुरा एक क्वेसन सोधेँ।
हजुर, अब मलाई त अब जस्तो हाम्रो दर्शकहरूले नै माया दिनुभयो, छक्का पन्जामा पनि मलाई एकदम आफूलाई चित्त बुझ्यो है। त्यस्तै जय भोलेमा गरेको छु मैले, त्यो पनि अब आफूलाई त चित्त बुझेको छ, दर्शकहरूको नजरमा के कस्तो हुन्छ यो हजुरहरूले औँलाउने कुरा हो, हजुरहरूकै कमेन्टबाट हो भने जे होस् हजुरहरूकै हातमा छ यो पनि। अलिकति हजुरहरूले नै माथि चढाउने झार्ने हजुरहरूकै हातमा छ त्यो पनि। जय भोले पनि राम्रो होला जस्तो लागेको छ मलाई, एकदम राम्रो छ, हेरिदिनु होला, त्यसलाई राम्रो गरिदिनु होला। अनि जुन अहिले हाम्रो बाह्रमासे आउँदैछ त्यसमा पनि अब हजुरहरूले हेर्दै थाहा हुन्छ होला, पछि हजुरहरूले मलाई सोध्नै पर्दैन। त्यसमा पनि राम्रै गरेको छु मैले, राम्रै भन्दाखेरि आफ्नो चित्त बुझेको छ। अब
तपाईँको भन्दै गर्दा मैले बिचमा पनि काटेँ, त्यो एउटा म्युजिकली अहिले धेरै बनाएको छ एउटा डाइलग, त्यो तपाईँको डाइलग पनि अझै धेरै हिट भएको थियो, मासुको झलवाला डाइलग याद छ तपाईँलाई?
मासु, ए मासु,
बजिया के खोज्छस् यो,
ए यसो
के खोज्छ यो मोरो?
ए उसले आमा मासु छैन भन्छ, सधैँ मासु खानलाई दसैँ हो र गिद्धे मोरा, यो पश्चिमे राजाको सङ्गतमा लाएर यसको बुद्धि पनि पश्चिमतिरै लागिसक्यो।
दारीबाको चाहिँ यस्तै अलिकति ठ्याक्कै सम्झिने खालको डाइलग कुनै?
ए त्यस्तो छैन नि हजुर, म त धेरै बिर्सिन्छु। अब सुट हुन्जेल म एकदमै याद गरिरहेको हुन्छु, त्यो टेक ओके भन्ने बित्तिकै म त संवाद नै बिर्सिन्छु हजुर।
दारीबालाई एउटा प्रशंसा गर्ने अथवा तपाईँको उ गर्ने मान्छेहरूले, डाइरेक्टरहरूले के भन्छन् भने तपाईँलाई एकपल्ट डाइरेक्ट डाइलग भनिसकेपछि सेकेन्ड टेक लिनु पर्दैन अरे, एकपल्ट भनेपछि तपाईँले खरङरङ डाइलग भन्नुहुन्छ अरे।
होइन हजुर, त्यो गलत कुरा हो। कति गाह्रो हुन्छ निर्देशकहरूलाई। त्यो जसले भन्नुभयो उहाँलाई धन्यवाद। होइन, गाह्रो हुन्छ हजुर, निर्देशकहरू हैरान हैरान हुनुहुन्छ मलाई त्यो सिकाउँदाखेरि। त्यो होइन हजुर, त्यो होइन।
यदि अहिले भर्खरै अब यो कलाकारलाई यो काम चाहिँ नगराउनु, गायक गायिकालाई गीत गाउन नलाउनु पनि भन्छन्, अब मैले त्यो पनि गरेँ। मैले तपाईँहरू दुईजना बुढाबुढी हुनुहुन्छ, तपाईँ बुढी हुनुहुन्छ, उहाँ बुढा हुनुहुन्छ, उहाँलाई तपाईँले तिजमा साडी किनिदिनु पर्यो भन्ने एउटा सिक्वेन्स हो यो, त्यो भन्नु पर्यो भने उहाँले भन्नुहुन्छ र उहाँले रियाक्सन कस्तो गर्नुहुन्छ, अलिकति त्यो ड्रामा गरिदिनु पर्यो हजुर।
प्रीतिजी, अब त्यो बखत
तपाईँ श्रीमती हुनुहुन्छ, उहाँ श्रीमान हुनुहुन्छ, तिजमा तपाईँलाई साडी चाहियो, नयाँ साडी, र उहाँसँग पैसा छैन र उहाँले तपाईँले साडी चाहियो भन्नुहुन्छ, अब श्रीमतीले त हरबाजी के के भन्छन् नि त्यो गर्छन्, उहाँसँग पैसा छैन, उहाँले कसरी रियाक्सन?
यत्रो मान पर्व हाम्रो तिज आइसक्यो, सबै दिदीबहिनीहरू गाउँका रातो रातो साडी लाएर हिँड्छन्, अनि मलाई नि एउटा रातो साडी किनिदिनु न भने।
यो पोहोर किन्दै कि लाए भइगयो नि, हरेक वर्ष किन्नलाई अहिले मसँग पनि पैसा छैन, पैसा भइहाल्यो भने दसैँमा किनिदिन्छु नि, हुँदैन?
जहिले नि त्यसै भन्नुहुन्छ तपाईँ।
अब जहिले पनि पैसा हुँदैन त के लाग्छ? अब पैसा भएको बेला किन्ने,
नाइ, मलाई त जसरी भए पनि ल्याइदिनु पर्छ ल।
जसरी भए पनि कसरी ल्याउने, जसरी भए पनि, अब जसरी भए पनि साडी लाउने हो भने मेरो छाला काट्नु, त्यो छालाको साडी बनाएर लाउनु।
त्यो कुखुरा पालेको छ नि, त्यो कुखुरा बेचेर नि ल्याइदिने मलाई।
कुखुरा बेचेर साडी आउने भए त सबले साडी लगाइहाल्थे नि।
नकराउनु है, बढी कराउनु होइन,
अब फेरि तिमीलाई साडी पनि त्यो कुखुरा बेचिया त्यो 200-400को साडीले हुँदैन, हजारौँ हजार पर्ने साडी चाहिन्छ। त्यसको लागि त भैँसी नै बेच्नु पऱ्यो कि भैँसी बेच्ने हो?
बेच्ने त हो नि, लाउने नि, बाँचुन्जेल लाउने त हो नि, नत्र यो बुढोलाई कति चाहिँदो रहेछ पैसा, कति लोभी बुढो हो,
अनि लोभी बुढो रे, अनि भैँसी बेचेर साडी लाउँदाखेरि लाज लाग्दैन?
क्या लाद्ने?
साडीले दुध घिउ दिन्छ।
मरे पनि लारै मर्ने हो क्या,
ए भगवान्, कस्तो छादा होला त बुढी परियो। माफ राख्नुभएको लाग्छ।
कस्तो लाग्छ? Thank you, धन्यवाद। ल धेरै
हामी अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकवृन्दलाई अब देश विदेशमा हाम्रो हामीलाई माया गर्नुहुने सबै
माया गर्नेलाई तपाईँको औँठी र तपाईँको सुनको दाँत देखाइदिनुहोस् न।
अब सम्पूर्ण दर्शकबिन मेरो आमा बाउ, अब दाजुभाइ दिदीबहिनी सम्पूर्ण देश विदेशमा रहने सम्पूर्णलाई अब हेर बाबु, दुई दिनको जिन्दगी मरेर के लानु छ र? उफ, कस्तो गर्मी भयो, दुई दिनको जिन्दगी मरेर के लान्छ र है बाबु? अनि सम्पूर्ण दर्शकहरूलाई हामी मुरी मुरी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँहरूकै मायाले आज हामी यहाँसम्म आइपुग्यौँ। हाम्रो दारीबाको तर्फबाट पनि, म शारदा गिरीको तर्फबाट पनि, अब हाम्रो च्यानलको सम्पूर्ण परिवारलाई र सम्पूर्ण हाम्रो दर्शकवृन्दलाई नमस्कार भन्न चाहन्छु। धन्यवाद।
हजुर, त्यही हो हजुर, दिदीले भने जस्तै फेवा टाइम्स परिवारलाई, सम्पूर्ण दर्शकवृन्दहरूलाई सबैलाई चाहिँ हामीहरूको नमस्कार छ। सबैको आशीर्वाद रहिरहोस्। हामी चाहिँ कर्म क्षेत्रमा यसै गरी नै डटेर अगाडि बढ्न सकौँ, यही हो हजुर।
हस्, धन्यवाद।
धन्यवाद।
हस्, thank you हजुर, धन्यवाद हजुरहरूलाई नै।
www.fewatimes.com.